म चाहिँ यो हात्ती दिने
के छ, कस्तो अनुभव भइरह?
अनुभव के भन्ने होइन, अब हेरौँ कतिको सफल हुन्छ।
योभन्दा अगाडि विदेश कहिले गएको थिएन?
थिएन, पहिलोचोटि विदेश जाँदैछौँ।
पहिलोचोटि जाँदै हुनुहुन्छ। त्यो खाइदिनु। तपाईँ घर कहाँ रे?
मेरो पर्सा जिल्ला
पर्सा जिल्ला कुन ठाउँ हो?
रङपुर टाढी रामौरी फाटा घर,
ए, घर को को हुनुहुन्छ नि?
घर मम्मी बुवा श्रीमती छोरा छोरी सबै।
सबै खुसी छन् नि तपाईँ कतार जाँदै गर्दा?
खुसी नै छ। ल जाउँ।
रामगञ्जको बोला खोइ त।
मेरो झोलाहरू त्यो लक्ष्मणलाई गाडी पठाउनु। ए
तपाईँ बुद्धिलाल श्रेष्ठ होइन?
हजुर हजुर, मेरो खैरेन 10 चितवन।
घर कहाँ भन्नु हजुरको? घरको सबै खुसी छन् तपाईँ जाँदै गर्दा?
अब घर परिवार के छ, तर मलाई चाहिँ अब हात्ती छोड्न जानु पर्यो हुनाले के अलिकति दुःख मन लागिरहेको छ।
पहिलोचोटि हो विदेश तपाईँ?
मेरो पहिलोचोटि हो।
ए ल, शुभ यात्रा। आज रुद्रकली र खगेन्द्र प्रसादको चितवनको सौराहाबाट कतारका लागि चाहिँ बिदाई गर्ने दिन। उसो त नेपालले बेला बेलामा छिमेकी राष्ट्रहरूलाई, अन्य राष्ट्रहरूलाई उपहार स्वरूप यस्ता खालका चाहिँ जनावरहरू, कहिले गैँडा कहिले बाघ उपहार स्वरूप पठाउँदै आएको छ। यो पटक पनि कतार पठाउने जुन नेपाल सरकारको निर्णय, यो आजको निर्णय होइन, चाहिँ नेपालले हात्ती उपहार दिने भनेर घोषणा गरेको थियो र आफूले गरेको घोषणा नेपालले पुरा गर्दैछ।
अब ठ्याक्क खोर
यो पुरानो हात्तीसार, यही हात्तीसारमा यो दुवै हात्ती चाहिँ हुर्किएका थिए। अब यो हात्तीसारमा, यो हात्तीसार आफू जन्मेको ठाउँ छाडेर यी दुवै हात्ती अब सधैँका लागि कतार पुग्दैछन्, कतार जाँदैछन्। यहाँ चाहिँ यो चितवन राष्ट्रिय निकुञ्ज यतापट्टि हेर्नुभयो भने चितवन राष्ट्रिय निकुञ्ज अनि छेउमै छ यहाँ चाहिँ, छेउमै छ यहाँ चाहिँ जनकौली मध्यवर्ती सामुदायिक वन र यसैको छेउमा यतापट्टि म यतापट्टि देखाउँछु। यतापट्टि चाहिँ यति बेला चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोष रहेको छ र यसकै सेरोफेरोमा यहाँ चाहिँ यो हात्तीसार, जुन पुरानो यहाँ चाहिँ हात्तीसार, यहाँ सरकारी हात्तीहरू यहाँ चाहिँ बान्ने, यहाँ यता चाहिँ निकुञ्जमा यहाँ वरिपरिको जङ्गलहरूमा लगेर चराउने गरिन्छ। अनि यहाँ चाहिँ जङ्गली हात्ती जस्तै धुर्बे, रोनाल्डो, यी जङ्गली हात्तीहरू हुन्। उनीहरू चाहिँ यहाँ पोथी हात्ती भएपछि उनीहरू चाहिँ जङ्गलबाट यतापट्टि चाहिँ उनीहरू चाहिँ आउने गर्छन् खास गरी। र त्यो रोनाल्डो हात्तीकै सन्तान हुन् यी दुवै हात्ती, जुन चाहिँ जङ्गली हात्ती हो रोनाल्डो। यहाँ जन्मिसकेपछि यिनीहरूलाई यहीँको वातावरणमा हुर्कियो र यहाँका माउते दाजुहरूले निकै मेहनत गरेर यो दुवै हात्तीलाई यिनीहरू सिकाए। यिनीहरू अब निकै ज्ञानी बनेका छन्। रोनाल्डो जस्तै जङ्गलमा हुर्किएको वातावरणमा, त्यस्तो जङ्गली वातावरणमा हुर्किएका छैनन्। यिनीहरू अहिले निकै ज्ञानी बनेका छन्। माउती दाइले भनेका कुराहरू सबै यिनीहरूले मान्छन्, बुझ्छन्।
तपाईँहरू अलिक उतापट्टि जान पनि मिल्छ है, अझ मिल्छ है। हात्ती यताउति यही कन्डिसनमा राख्नु ल, अगाडि गएर ठिक छ, त्योभन्दा नआउनु के।
यो हेर्नुहोस्, यो त्यति बेला सिडिओ साहबले चाहिँ माला लगाइदिनु भयो प्रमुख जिल्ला अधिकारी।
भन यहाँ पत्रिका सानो फोटोको सवाल छ। सिडिओ साहब यता हेरिसो त।
अर्को चाहिँ माला, अर्को हात्तीलाई माला चाहिँ रत्नगर नगरपालिकाका मेयर साहबले चाहिँ माला लगाउँदै हुनुहुन्छ। टीका लगाउनेमा चाहिँ चितवनका प्रमुख संरक्षण अधिकृत।
हेलो।
यसरी एक औपचारिक कार्यक्रम गरेर दुईवटा हात्तीलाई आज विदाई गरिएको छ। हात्तीमा रहेका दुईजना माउते हात्तीसँगै कतार जाँदैछन्। यो चाहिँ नेपालको इतिहासमा पहिलो पटक नेपालले हात्ती उपहार स्वरूप अन्य मुलुकमा पठाउँदैछ। यसअघि गैँडा लगायतका अन्य जनावरहरू उपहार स्वरूप पठाइए पनि यो चाहिँ हात्ती नै उपहार पठाइएको भने यो पहिलो पटक हो। र अहिले यहाँ चाहिँ हात्तीलाई विदाई गर्नका लागि चितवनका संरक्षणकर्मीहरू, सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति यति बेला हामी देख्न सक्छौँ। चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसरमा जन्मिएका दुईवटा हात्तीका छावा आगामी पुस 2 गते कतार पठाइने भएका छन्। प्रजनन केन्द्रमा हुर्किए र तालिमपछि सौराहा हातमा रहेको हात्ती चाहिँ कतार पठाउन लागि हो। आजै एक कार्यक्रमका बीच दुईवटा हात्तीलाई सौराहाबाट विदाई समेत गरिएको छ।
चितवनबाट बिदा।
त्यति बेला सिडिओ साहबले चाहिँ माला लगाइदिनु भयो प्रमुख जिल्लाधिकारी।
भन यहाँ पत्रिका सानो फोटोको सवाल छ।
अर्को चाहिँ माला, अर्को हात्तीलाई माला चाहिँ रत्नगर नगरपालिकाका मेयर साहबले चाहिँ माला लगाउँदै हुनुहुन्छ। टीका लगाउनेमा चाहिँ चितवनका प्रमुख संरक्षण अधिकृत।
हेलो।
चितवन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका अनुसार हात्तीलाई यही डिसेम्बर 17 तारिकमा चार्टर कार्गो विमान मार्फत भैरहवाबाट कतार पठाइनेछ। जहाजको समय र बाटोको अवस्था हेरेर सौराहाबाट एक दिन अघि नै हात्तीलाई भैरहवा लगिने भनिएको थियो। सोही अनुसार चाहिँ आज चितवनको सौराहाबाट एक कार्यक्रमका बीच दुवै हात्तीलाई विदाई गरिएको छ।
शुभयात्रा है।
हजुर।
म चाहिँ यो हात्ती दिनमा कतारमै थिएँ कि उहाँको एक वर्ष घुमेर आउने हुनुभयो, राम्रो कमाइलो ठाउँ छ।
ए
ल पाचुजी राम्रोसँग जानुहोस्।
ल राम्रो जानु। हजुर के नाम भन्नुभयो अरे?
मेरो पाँचौँ कथाहरू हो।
जाँदै हुनुहुन्छ होइन?
हजुर।
ओइ कान्छा।
एक महिनाको लागि ल नमस्कार।
के छ, कस्तो अनुभव भइरह?
अब के भन्ने होइन, अब हेरौँ कतिको सफल हुन्छ।
योभन्दा अगाडि विदेश कहिले गएको थियो थिएन?
थिएन, पहिलोचोटि विदेश जाँदैछौँ।
पहिलोचोटि जाँदै हुनुहुन्छ। तपाईँ घर कहाँ रे?
मेरो पर्सा जिल्ला
पर्सा जिल्ला कुन ठाउँ?
रङपुर टाढी रामौरी फाटा घर,
ए, घर को को हुनुहुन्छ नि?
घर मम्मी बुवा श्रीमती, छोरा छोरी सबै
सबै खुसी छन् नि तपाईँ कतार जाँदै गर्दा?
खुसी नै छ। ल जाउँ।
रामगञ्ज बोला खोइ त।
मेरो झोलाहरू त्यो लक्ष्मणलाई गाडी पठाउनु। ए।
तपाईँ बुद्धिलाल श्रेष्ठ होइन?
हजुर हजुर, मेरो खैरेन 10 चितवन।
घर कहाँ भन्नु हजुरको? घरको सबै खुसी छन् तपाईँ जाँदै गर्दा?
अब घर परिवार के छ, तर मलाई चाहिँ अब हात्ती छोड्न जानु पर्यो हुनाले के अलिकति दुःख मन लागिरहेको छ।
पहिलोचोटि हो विदेश तपाईँ?
मेरो पहिलोचोटि हो।
ए ल, शुभ यात्रा। कतारको दोहा स्थित अलखोर पार्कको चिडियाखानामा राख्नका लागि यी हात्ती पठाइएको हो। खोरसोर स्थित हात्ती प्रजनन केन्द्रमा रहेको पोथी हात्तीहरू जङ्गली भाले हात्ती रोनाल्डो, धुर्वे र गोविन्दे जस्ता हात्तीसँगको सहवासबाट गर्भवती हुने गरेका छन्। सरकारको निर्णयपछि आवश्यक सबै प्रक्रिया पूरा गरी हात्ती पठाइएको हो। राष्ट्रिय प्रकृति संरक्षणको सौराहाले हात्तीको नाप अनुसार खोर निर्माण गरी खोरसहित ट्रकमा राखेर सौराहाबाट लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलसम्म लैजाने बताएको छ। नेपालले पहिलो पटक हात्ती उपहार स्वरूप अन्य देशमा पठाउन लागेको यो पहिलोचोटि नै हो। यसअघि नेपालले विभिन्न मित्र राष्ट्रलाई एकसिँगे गैँडा, घडियाल, गोही, बुवासो र चितुवा लगायत वन्यजन्तु उपहार दिइसकेको छ। विक्रम सम्वत 2044मा भारत, म्यानमार, थाइल्यान्डबाट ल्याइएको 20वटा हात्तीबाट स्थापना गरिएको खोरसोर हात्ती प्रजनन केन्द्रले हालसम्म 68 हात्ती जन्माइसकेको छ। तीमध्ये 61वटालाई तालिम दिएको छ भने 6वटा हात्तीको मृत्यु भइसकेको छ। तथ्याङ्क अनुसार नेपालले सन् 1985 यता विभिन्न देशलाई 26वटा एकसिँगे गैँडा, 10वटा घडियाल गोही, 1 भुवासो र 2 चितुवा उपहार दिइसकेको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको विक्रम सम्वत 2075मा भएको कतार भ्रमणको क्रममा हात्ती उपहार दिने प्रतिबद्धतापछि सोही अनुसार प्रक्रिया अघि बढेको हो।
एउटा यो हाम्रो चितवन राष्ट्रिय निकुञ्जको एउटा महत्त्वपूर्ण पार्ट, यसको पहिचान, यसको शान र मान दुईटा हात्तीलाई हामीले चाहिँ विदाई गर्दैछौँ। अब हामी धेरै निराश हुनुपर्ने अवस्था पनि छैन, किनभने यी हात्तीहरू कतार जान्छन्। हाम्रो नेपालीसँग संसारलाई चिनाउने केही चिजहरू छन् भन्ने र हामीले गर्व गर्ने चिजहरू मध्येको एउटा हामी राष्ट्रिय चाहिँ अब वन्यजन्तुको हिसाबले हाम्रो चाहिँ हात्तीको यो चाहिँ प्रस्थानको दिन पनि हो। त्यसैले यो मिश्रित दिनमा छौँ। उपस्थित सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वार्डेन साहबसँग करिब यो विषयमा हप्ता 10 दिन हामीहरू दुई भाइको कुरा भयो। नेपाल सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट यी दुईटा हात्तीको विदाई कार्यक्रम चाहिँ आयोजना गरेको छ भन्ने कुरा थियो। तथापि हामीले चाहिँ सल्लाह चाहिँ के गर्यौँ भने होइन, मोड अफ ट्रान्सपोर्टेसन फरक हुने मात्रै हो, विदाई त हामीले चितवनबाट गर्छौँ नि त, भनेपछि यहाँ नै कार्यक्रम राखौँ भनेर हाम्रो सल्लाह। हामी काठमाडौँ जाने बेलामा बाटोमा चाहिँ हामी दुईजना चाहिँ चिया खाने सन्दर्भमा गरेको चाहिँ छलफल अनुसार यो कार्यक्रम हामीले संक्षिप्त हिसाबले आयोजना गरेका हौँ। यहाँहरू उपस्थित भइदिनु भयो। यो उपस्थितिले चाहिँ एउटा हामीले जुन कार्यक्रमको सान्दर्भिकता चाहिँ जुन हिसाबले चाहिँ महसुस गऱ्यौँ त्यसको चाहिँ सान्दर्भिकता चाहिँ स्थापित भएको छ। अब धेरै कुरा नभनेर आज चाहिँ यो कार्यक्रम संयोजन र समन्वय गर्नुहुने निकुञ्जको चाहिँ वार्डेन साहबदेखि सम्पूर्ण निकुञ्ज परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र फेरि पनि मैले भने वास्तवमा एक किसिमले भन्ने हो भने अब आज चाहिँ अलिकति खुसी हुने भन्दा अलि बढी हामी चाहिँ निराशै हुनुपर्ने दिन हो। वास्तवमा चाहिँ निकुञ्जको यत्रो महत्त्वपूर्ण एउटा भाग हो नि त दुईवटा हात्ती भनेको। हामीले यो चाहिँ दुईवटा हात्तीलाई हामी चाहिँ बाहिर चाहिँ कतार पठाउँदैछौँ। त्यो पनि नेपाल सरकार, नेपालको तर्फबाट तत्कालीन सम्मान्य राष्ट्रपतिज्यूले नेपालको तर्फबाट उपहार स्वरूप भनेर चाहिँ घोषणा गर्नुभएको चाहिँ त्यो हात्तीहरू हुन्। त्यो हिसाबले हामीले चाहिँ हिजो नेपालको तर्फबाट गरेको बाचा पुरा गर्ने दिन यहाँको महत्त्वपूर्ण र एकदमै रणनीतिक चाहिँ महत्त्वका दुईटा हात्तीहरूलाई हामीले चाहिँ आज पठाउने दिन र नेपालको चाहिँ तर्फबाट हामी समग्र नेपालीको चितवनवासीको प्रतिनिधित्व गरेर दुईटा हात्तीलाई हामीले चाहिँ कतार पठाउँदै गरेको यो दिनमा चाहिँ अब आज हामी धेरै कुरा नभनेर अब हात्तीलाई उनीहरूलाई चाहिँ उनीहरूको यात्रा सुखमय रहोस्, आरामदायी रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ सबै साथीहरूको तर्फबाट। सायद अब मलाई नै बोल्नु भन्नुभएको हुनाले सबैको प्रतिनिधित्व मैले गरेँ। चाहिँ उनीहरूको यात्रा सुखमय रहोस् भन्ने कुरा चाहिँ उनीहरूको यो आरामदायी यात्राको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी वास्तवमा अब जङ्गलमा रहेको चिज हामी नेपालीहरू जङ्गलमा घुम्दै जाँदा अन्य कुनै पूर्व मेचीदेखि पश्चिम महाकालीसँग कुनै दिन अनायासै घुम्दै जाँदाखेरि भेटिएलान्, चरा चरुङ्गीहरू भेटिएलान्, हात्ती भेटिएलान्, गैँडा भेटिएलान्, ती भेटिएलान्।
तर अब अफसोस वास्तवमा यी हात्तीहरू हामीले चाहिँ भोलि चाहेर पनि यिनीहरूसँग चाहिँ भेट गर्ने अवसर सायदै चाहिँ हामीलाई त्यति सजिलै प्राप्त हुँदैन जस्तो लाग्छ। त्यसैले यो चाहिँ अलि बढी संवेदनशील घडी पनि हो। यति कुरा भन्दै अब चाहिँ ती हात्तीलाई अब हामीले चाहिँ अगाडि लिएर आएर उनीहरूलाई आज हामी चाहिँ उनीहरूको चाहिँ नेपालको तर्फबाट चाहिँ फाइनल्ली फेयरवेल गर्नेछौँ। यो कार्यक्रम संयोजन र व्यवस्थापन गर्नु वार्डन साहब सहित सम्पूर्ण चाहिँ निकुञ्ज परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।